चिया गफको आजको नवीनतम श्रृङ्खलामा पनि एकजना अतिथि हाम्रो साथमै हुनुहुन्छ। हामी चियाको सुर्कीसँगै उहाँकै अन्तरङ्ग कुराकानीहरू, उहाँकै पेसागत कुराकानीलाई पनि अगाडि बढाउने नै छौँ। र आज हाम्रो साथमा आजका अतिथिका रूपमा हामीले निम्ताइसकेका छौँ गायक तथा सङ्गीतकार अश्वसेन लामाज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिकठाक छु।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
के छ नयाँ खबर?
नयाँ खबर, सङ्गीत क्षेत्रमा दौडिरहेको छु, त्यही हो।
के गर्दै हुनुहुन्छ दौडाइको क्रममा?
सङ्गीत हालसालै मेरो एल्बम निक्ल्यो माइक, र अब माइकलाई अगाडि बढाउने अनि अग्रज कलाकारहरू दाइहरूको स्वरबद्ध गीतहरू चाहिँ अब पस्कने विचार पनि छ।
हजुर,
र सङ्गीत शब्द गर्ने सोचमा छु।
सबै चिज भ्याउनुहुन्छ है? आफै गाउनु पनि हुन्छ, सङ्गीत पनि दिनुहुन्छ, सँगै शब्द पनि गर्नुहुन्छ।
हजुर, भ्याउनै पर्यो, किनकि देशको स्थिति नाजुक छ, अब कतै दौडिन पाउँदैन होइन, कहिले के कहिले के भइरहेको हुन्छ प्रब्लमहरू। तर पनि आफूलाई अगाडि बढ्नको लागि चाहिँ सङ्घर्ष जारी छ, भ्याउनै पर्यो।
हुन्छ नि, एउटा विधामा लागिरहेको मान्छे हुन त सङ्गीत सङ्गीत नै हो होइन, सङ्गीतभित्र जति जे विधा भए पनि समग्रमा सङ्गीत एउटै छ।
हजुर हजुर हजुर
तर पनि सङ्गीतभित्र जाँदाखेरि पनि गाउनु, फेरि सङ्गीत दिनु, लेख्नु, यी फरक फरक कुरा जस्तो लाग्छ कि।
हजुर।
आफूलाई चाहिँ कुन काममा तपाईँ सजिलो मान्नुहुन्छ अथवा सबै काम एकैचोटि गरेर लाँदाखेरि पनि उत्तिकै सहज हुन्छ?
सजिलो त खास कुनै पनि विधा छैन, किनकि लिरिक्स लेख्नु अनि कम्पोज गर्नु अनि गाउनु भनेको धेरै नै गाह्रो काम हो। तर पनि कोसिस गऱ्यो भने अवश्य ती कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र मैले मिहिनेत गरेको छु आफ्नो तर्फबाट। के कसो भएको छ सङ्गीत शब्द र गायनमा, त्यो चाहिँ अब दर्शकबिनहरूको फिडब्याक पायो भने सजिलो हुन्छ।
हजुर, अहिलेसम्म पाउनु भएको छैन र?
फिडब्याक पाएको छु, तर धेरै जसोले चाहिँ राम्रो छ है भन्ने चाहिँ भएको छ।
तपाईँको एल्बम माइक, यसको बारेमा अलिकति कुरा गरौँ।
हजुर, मेरो एल्बम माइक चाहिँ music.com कम्पनीबाट लन्च भएको हो र यही 2066 सालमा चाहिँ लन्च भयो र भिडियो पनि आइसकेको छ बजारमा। र यसमा चाहिँ 9वटा गाना रहेको छ, जसमा चाहिँ सङ्गीत र शब्द मेरो आफ्नै रहेको छ र आफ्नो आफैले स्वर दिएको छु। र यसको श्रेय चाहिँ म अनिल स्थापित दाईलाई दिन चाहन्छु।
हजुर, यो एल्बम बन्न कतिको मेहनत गर्नुभयो? कति वर्ष अगाडिको देखिको तपाईँले होमवर्क गरिरहनु भएको थियो एल्बमको लागि चाहिँ?
हुन त 10-12 वर्ष नै भयो म सङ्गीत क्षेत्रमा लागेको, तर कम्पोज गर्न थालेको चाहिँ 3-4 वर्ष मात्रै भयो। अनि कम्पोज गर्ने क्रममा music.com कम्पनीसँग मेरो भेट भयो अनि उहाँले मेरो कम्पोजहरू सुन्नुभयो र राम्रो उहाँबाट चाहिँ जवाफ पाएँ र रेकर्डिङ थालिहालेँ, सुरु गरिहालेँ। र 2-3 वर्ष भयो, 3 वर्षको अन्तरालमा मेरो एल्बम अहिले लन्च भयो भर्खर।
एल्बमको प्रसङ्गसँगै अब हामी प्रसङ्गलाई जाउँ साउथ एसियन स्टारको।
हजुर, ओके, हुन्छ। साउथ एसियन स्टार चाहिँ, साउथ एसियन स्टार नेपाल चाहिँ मैले नेपालबाट प्रथम भएर बाहिर साउथ एसियन सुपर स्टारमा पार्टिसिपेट हुने मौका पाएँ र त्यहाँनिर 6-7वटा देशको सहभागिता थियो। बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का, नेपाल, जे सबै कन्ट्रीसँग चाहिँ पार्टिसिपेन्ट गर्ने मौका पाएँ र त्यो नै मेरो लागि एउटा ठुलो गेन थियो यो साङ्गीतिक क्षेत्रको। र आज सबैले धेर थोर चिन्छन् होला र त्यही बिचमा पनि कम्पोजर चाहिँ मैले गरिरहेँ।
हजुर, जस्तो तपाईँ त्यहाँ जानुभयो होइन, कुनै केही स्थान हासिल गर्नुभयो या गर्नु भएन?
त्यहाँनिर स्थानको भन्दा पनि पार्टिसिपेन्टको लागि नै त्यो बोलाइएको रहेछ सबै देशहरूलाई र पार्टिसिपेन्ट हुने आफ्नो देशबाट प्रतिनिधित्व भएर जाने क्रममा जे होस् गयौँ र पार्टिसिपेन्ट भयो, राम्रो भयो।
ए हजुर हजुर। तपाईँले कस्ता गीत प्रस्तुत गर्नुभयो त्यहाँ गएर?
मैले त्यहाँ हिन्दी, नेपाली, आफ्नो लोक फ्लेभरको नेपाली सङ्गहरू अनि आफ्नो नेपाललाई चिनाउने राष्ट्रिय गीतहरू प्रस्तुत गरेँ।
कतिवटा गीत गाउनुभयो?
कम्तीमा 7-8वटा जति गाएँ होला मैले।
कस्तो प्रतिक्रिया आयो उहाँहरूबाट?
उहाँहरूबाट एकदमै राम्रो प्रतिक्रिया आयो र नेक्स्ट टाइममा प्रोग्रामको लागि पनि बोलाउनु भएको थियो। कलकत्तामा चाहिँ प्रोग्राम हुँदै थियो एउटा साउथ एसियनको, फेरि त्यो एउटा अडियन्सलाई देखाउनु पर्ने। त्यो बेलामा चाहिँ म अलिकति बिरामी थिएँ र जान पाइनँ र फेरि त्यहाँको अर्गनाइजरले फेरि बोलाउँदै हुनुहुन्छ, सायद अब जान्छु होला चाँडै।
हजुर, ठिकै छ। तपाईँको यात्राको लागि पनि हामी शुभ यात्रा भन्न चाहन्छौँ। तपाईँले कम्पोज गर्नुभएको एउटा गीत निकै चर्चित छ पछिल्लो समयमा, अरे क्या नाम होइन, हाम्रो इन्डियन आइडल प्रशान्तजीले गाउनुभएको। कसरी संयोग मिल्यो उहाँसँग काम गर्ने तपाईँको?
साउथ एसियन सुपरस्टार जब कलकत्तामा भयो अनि मलाई चाहिँ music.com कम्पनीको सरले र अनिल स्थापित दाइले चाहिँ मलाई मैले कम्पोज गरेको उहाँहरूले थाहा पाउनुभयो, कम्पोज राम्रो राम्रो गर्छ भनेर। र त्यसपछि प्रशान्त तामाङ इन्डियन आइडल हुनुको 6-7 महिनापछि चाहिँ मलाई उहाँले कल गरेर ल प्रशान्त तामाङलाई पनि गाना एक दुईवटा तयार पार्नु है आशु सेन भन्ने भन्नुसाथ अनि मेरो कम्पोजको लागि चाहिँ दौडधुप गरेँ। र अरे क्या नाम चाहिँ मैले मेरो मम्मीको पनि सपोर्ट छ अरे क्या नाम बनाउँदाखेरि र राति 12-1 बजीसम्म मैले त्यो कम्प्लिट गरेर भोलिपल्ट रेकर्डिङको लागि चाहिँ दिनुपर्ने थियो र भोलिपल्ट राति कम्प्लिट पारेर चाहिँ मैले
एक दिनमा?
हजुर, त्यो चाहिँ जारी थियो, 2-4 दिन लाग्यो, तर जुन रेकर्डिङ हुने दिन चाहिँ चाँडै आएको भएर, किनकि प्रशान्त तामाङको चाहिँ टाइम कम भएर चाहिँ चाँडै गर्नुपर्ने अवस्था थियो र 4-5 दिनमै तयार भयो अरे क्या नाम। र रातको 12 बजीसम्म चाहिँ गर्ने अवस्था आएको थियो त्यो।
तपाईँले यो जुन अरे क्या नाम यो भनौँ न लाउरेहरूको टोन अथवा त्यस्तै हुन्छ नि, लाउरेहरूको जनजीवनसँग सम्बन्धित एउटा त्यस्तो पाराले कम्पोज गर्नुभएको छ। यो थिम चाहिँ तपाईँलाई उतैबाट आएको कि तपाईँ आफैले बनाउनु भएको?
यो थिम चाहिँ मलाई ऊ एउटा लाउरे नै थियो प्रशान्त तामाङ। प्रशान्त तामाङ चाहिँ एउटा लाउरे भएको कारणले उसलाई चाहिँ लाउरे गीत अलिकति सुट हुन्छ र त्यो चाहिँ नेपाली टिपिकल लोक पप फ्लेभरमा चाहिँ बनाउँ भन्ने मेरो सोचाइ थियो र तयार भयो र आज अडियन्सहरूले धेरै थोरै मन पराइदिनु भएको छ र प्रशान्त तामाङलाई यो गाना दिनु नै मेरो लागि एकदम ठुलो सौभाग्य हो, इन्डियन आइडल प्रशान्त तामाङलाई दिनु नै। र गाइदिनु भयो राम्रो, एकदम राम्ररी गाइदिनु भएको छ, एकदमै राम्ररी नै न्याय गर्नुभएको छ उहाँले।
हजुर।
र उहाँलाई thank you भन्न चाहन्छु प्रशान्त तामाङलाई।
उहाँसँग यति एउटा गीत मात्रै गर्नुभयो कि अरू पनि गीत गर्नुभएको छ?
मैले उहाँलाई 3टा गाना दिने मौका पाएँ, जुन चाहिँ एउटा शब्द र एउटा शब्द चाहिँ हाम्रो अनिल स्थापित, जुन चाहिँ मेरो गड ब्रदर हुनुहुन्छ, उहाँको शब्दलाई चाहिँ मैले न्याय गरेँ गरिनँ है, कम्पोज गर्ने मौका पाएँ। जुन चाहिँ शब्द थियो आफ्नाले नै घात गर्दा छाती पोल्दो रहेछ भन्ने थियो। र दुईवटा चाहिँ अर्को दुईवटा चाहिँ मैले सङ्गीत र शब्द आफैले गर्ने मौका पाएँ र अहिले बजारमा।
अरे क्या नाम पनि तपाईँको शब्द?
हजुर, शब्द र सङ्गीत। र अर्को चाहिँ मनमा नै मन पराउनु चाहिँ, सरी, हजुर, मेरो यो भयो।
यो त तपाईँको आफ्नै भइहाल्यो।
र मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै नेपाली भेषैमा भन्ने गीत पनि मैले सङ्गीत शब्द हुन्छ।
हजुर थोरै गुनगुनाइदिन सक्नुहुन्छ अहिले?
मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै नेपाली भेषैमा, मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै तामाङनी भेषैमा, आहै गुन्यो र चोलीमा।
हजुर।
शब्द र सङ्गीत यो थियो।
हजुर।
र दोस्रो भनेको अरे क्या नाम भन्ने हो।
तपाईँले जुन गीत अघि सुनाउनु भयो नि हामीलाई गाएर, थोरै लोक फ्लेभरमा पनि थियो है।
हजुर, हजुर, हजुर।
लोकपन भएका पप गीतहरू चाहिँ बढी दर्शक र श्रोता माझ भिजेका छन् भनिन्छ र यो सत्यता पनि छ यसमा होइन।
हजुर। हजुर, हो।
तर पनि लोकपनसँग पप गायकहरू नजिक हुनुहुन्छ र पनि उहाँहरू लोक र दोहोरी गीतलाई चाहिँ अलिकति पछि राख्नुहुन्छ, अलिकति राम्रो दृष्टिकोणले हेर्नुहुन्न भन्ने चाहिँ लोक गायकहरूको ठम्याइ छ।
हजुर। एकदम त्यो चाहिँ कस्तो भने विधा हुन्छ, जस्तै आफू गायक गायिकाले गाउने विधा हुन्छ एउटा, जस्तै कुन विधाको शब्द र सङ्गीत चाहिँ गाउन सकिन्छ हैन, सुट हुन्छ भन्ने कुरामा आउँछ। र जस्तै अब पप गाउनेले लोकगीत गाउन थाल्यो भने अलिकति सुहाउँदैन पनि होला। फेरि लोकगीतले गाउनेले रक गीत गायो भने अलिकति
हजुर, सुहाउँदैन,
के अरे मिल्न जाँदैन होला। त्यस्तो भएर पनि होला सायद सङ्गीतमा चाहिँ यो विधा छुट्याइदिएको छ। र रक गीत हजुर
जस्तो तपाईँले कम्पोज गर्नुहुन्छ नि होइन, लोक आधुनिक अथवा लोक पप कम्पोज गर्नेले लोक दोहोरी कम्पोज गर्न सक्छ सक्दैन?
हजुर होइन, सकिन्छ, त्यो त सकिन्छ, किनकि कम्पोज भनेको एउटा सङ्गीतबाटै आउने एउटा भनौँ न निष्कर्ष, एउटा सही माध्यम हो, एउटा ठोस के अरे भन्छ सङ्गीत हो भने गर्न सकिन्छ। सङ्गीतबाट सङ्गीत जुन गर्नेले, कम्पोज गर्नेले पप गीत, लोकगीत, आधुनिक गीत होइन सबै गर्न सकिन्छ।
हजुर, तपाईँको व्यक्तिगत प्रसङ्गको बारेमा पनि हामी जानेछौँ, पेसागत कुरा पनि हामीले गरिरहेका छौँ भने यो क्षेत्रमा लाग्ने पप गायकहरू हुनुहुन्छ नि जति, उहाँहरूलाई लागेको एउटा आक्षेपको बारेमा पनि हामी अलिकति स्पष्ट पारिहालौँ है।
हजुर ओके हजुर हजुर
तपाईँले पनि कति सुन्नुभएको छ, सुन्नु भएको छैन होइन?
हुन्छ। ओके हजुर
जस्तो कुनै एउटा पप विधामा लाग्नुभएका गायक एउटा गीत गाएर चर्चित हुनुभयो होइन, उहाँले रिटर्न्स कति पाउनुभयो त्योसँग सम्बन्ध छैन पैसाको कुरामा, तर पनि उहाँले आफ्नो पर्सनालिटीको लागि चाहिँ लाखौँ खर्च गर्नुहुन्छ अरे ऋण खोजेर भए पनि, मात्र दर्शकहरूको नजर आफूलाई हेर्ने राम्रो होस् भनेर, तर भित्र उहाँहरूको धेरै खोक्रोपना हुन्छ भनिन्छ।
हजुर हजुर हो एकदम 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 ए हो हो हजुर हजुर, त्यो चाहिँ अब कति सही हो र कति गलत हो है, त्यो चाहिँ म छुटाउन सक्दिनँ। तर पनि मलाई थाहा भएअनुसार मेहनत गरेर आउने व्यक्तिहरूले चाहिँ साँच्चै नै उनीहरूले चाहिँ पैसा नतिरिकन उहाँहरूले चाहिँ आफ्नो खुबी देखाएर, प्रतिभा देखाएर चाहिँ अगाडि बढ्नुहुन्छ र दर्शक सामु आउनुहुन्छ भने जो चाहिँ प्र्याक्टिस नगर्ने अनि सिक्दा पनि नसिक्ने अनि पैसा फाल्ने अनि अगाडि आउने त्यस्तो व्यक्तिहरू चाहिँ मैले अहिले अलि बेसी देखेको छु। किनकि यो चाहिँ मिडियाहरूले पनि प्लिज यो कार्यलाई चाहिँ अलिकति कम गरिदिनु होला, जुन चाहिँ प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ अगाडि बढाइदिनु होला।
मैले त्यो भन्न खोज्दा भन्दा पनि मैले भनेको प्रश्न बुझ्नुभयो बुझ्नुभयो तपाईँले?
र मैले बुझेँ र म आउँदै थिएँ प्रश्नमा।
ए हजुर हजुर।
र जुन चाहिँ पैसा खर्च गरेर जुन आफूलाई प्रस्तुत हुने जुन कार्य छ त्यसमा चाहिँ अब थाहा पाएको चाहिँ मैले छैन, तर आउँछन् भन्छन् होइन।
होइन, कति म पप गायकहरूसँग पनि सँगिरहन्छु कि, अनि उहाँले भन्नुहुन्छ कि हाम्रो चाहिँ यो बाध्यता पनि हो, जस्तो कि हाम्रो मासिक आम्दानी 20,000 भयो भने पनि हामीले 50,000 खर्च गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
कसैलाई साथीहरू ग्यादरिङ गर्नुपर्ने सामान्य ठाउँमा गएर हामी खुवाउन सक्दैनौँ, 5 स्टार होटलमा लगेर खुवाउनु पर्ने हाम्रो बाध्यता छ, किनकि हामीलाई त्यही अनुसार दर्शकहरूले चाहिरहेका हुन्छन् भनेर भित्र चाहिँ हामी खोक्रिसकिरहेको हुन्छौँ होइन, तर बाहिर चाहिँ देखाउन चाहिँ यस्तो गर्नुपर्छ भन्नुहुन्छ।
त्यो त खोक्रो भइरहेछौँ। हजुर
किन यो पप क्षेत्रमा मात्र किन यस्तो हुन्छ भन्न खोजेको मैले?
त्यो चाहिँ अब जसलाई चाहिँ परेको हो होइन, त्यसलाई चाहिँ थाहा हुन्छ होला। मैले चाहिँ खासै अब त्यो देखेको पनि छैन, अब अगाडि देखिन्छ पनि होला सायद।
रवाफ बढी देखाउने चलन हुन्छ भनिन्छ कि पप क्षेत्रमा चाहिँ।
हजुर हजुर त्यो चाहिँ मलाई अलिक थाहा भएन।
तपाईँले त्यस्तो महसुस गर्नु भएको छैन? अब कति पप विधामा लाग्ने हुन्छ नि, जस्तो सामान्य एउटा एल्बम निकाल्दाखेरि पनि बढी हुन्छ नि, एउटा बढी सो गर्नुपर्ने टाइपको कि?
त्यो चाहिँ देखेको छु अलिअलि। अहिले अब हालसालै अब साथीहरू पनि एक दुईजना चाहिँ अब त्यो चाहिँ अलिकति आफूसँग नभए पनि अलि देखाउँ जस्तो अब भनौँ न, अब आफूले गर्न नसक्ने कामहरू पनि आँट्नु खोज्ने होइन, अनि कस्तो भने आफूले सानो कुरा गरे पनि एकदम ठुलो गरेको छु है भन्ने त्यस्तो।
हजुर, अनि अर्को कुरा जस्तो कि तपाईँ स्टेज प्रोग्राममा, लाइभ प्रोग्राममा जाँदाखेरि पनि होइन, उसको गोजीमा 10 रुपियाँ होस् नहोस् तर एउटा नयाँ टी सर्ट प्यान्ट लाएर चाहिँ स्टेजमा चढ्नुपर्ने बाध्यता पनि हुन्छ अरे उहाँहरूलाई।
हजुर हो त्यो पनि हुन्छ, त्यो चाहिँ हुन्छ। किनभने कस्तो भने हरेक एपिसोडमा चाहिँ अब जुन प्रोग्रामहरू हुन्छ त्यसमा एटेन्ड गर्दाखेरि चाहिँ उसले चाहिँ कति एउटै कपडामा चाहिँ कन्सर्ट गर्ने होइन, अब उसले चाहिँ केही रकम जम्मा पारेर भए पनि जस कपडा चाहिँ किनेको हुन्छ। किनकि किन त्यो अवस्था किन आयो भने चाहिँ खास नेपालमा अझै पनि सङ्गीत क्षेत्रले खान दिएको छैन होइन, अझै पनि सङ्गीत क्षेत्रमा चाहिँ खिचातानी बढी छ, राजनीतिक छिरेको छ, त्यही भएर पनि हुनसक्छ। अनि सङ्गीतमा लागेको व्यक्तिहरूलाई चाहिँ खासै पारिश्रमिक त्यति भनेको जस्तो पाएको छैन, त्यही भएर पनि हुनसक्छ।
यो सब हुनुको कारण पनि त्यो हुनसक्छ।
हजुर हजुर त्यही हो।
यतिखेर अर्को एउटा गीत सुन्न मन लागेको छ तपाईँको आवाजबाट।
हुन्छ, म
तपाईँको साथमा आज गिटार पनि भइदिएको भए अझ मजा आउँथ्यो होला,
अझ बेटर हुने थियो। म मेरो माइक एल्बमको गाना सुनाउन चाहन्छु। यो पनि लोक फ्लेभरको छ। सुरु गर्छु। लेक लेक डुल्ने लेग साइली हातमा गुलेली खेलाउँछे, लेक लेक डुल्ने लेग साइली हातमा गुलेली खेलाउँछे, बाह्रै महिना बाह्रै साल चौरी गाई हेरेर बिताउँछे, चौरी गाई हेरेर के पाइन्छ साइल्यो हामीलाई हेरे पोइ पाउँछ, चौरी गाई हेरेर के पाइन्छ साइल्यो हामीलाई हेरे पोइ पाउँछ। हा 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 आहा हा। Thank you.
धेरै धेरै धन्यवाद। मलाई यस्तो लाग्यो कि तपाईँ हाई स्केलमा चाहिँ बढी गीत गाउनुहुन्छ।
लो पनि गाउँछु, लो पनि गाउँछु र हाई चाहिँ बढी मात्रामा चाहिँ हाई मलाई कैलाश खेरको अनि सुखविन्द्र सिंहको गानाहरू बढी मनपर्छ।
हजुर।
अनि एआर रहमान दाईको कम्पोजिसन धेरै मनपर्छ। र मेरो नेपालकै भन्नुपर्दा अरुण थापा दाई होइन, हाम्रो स्वर सम्राट हुनुहुन्छ र हाम्रो नारायण गोपाल दाई पनि स्वर सम्राट, उहाँको गाना चाहिँ विशेष गरी मन पराउँछु र
ठिक छ। आज हामी कार्यक्रमलाई अलिकति फरक बनाउनको लागि तपाईँले भन्नु कैलाश खेरका गीतहरू आज हाम्रो कार्यक्रममा तपाईँले थोरै गाइदिन सक्नुहुन्छ?
ओके, हुन्छ। यो चाहिँ मैले साउथ एसियन सुपरस्टारमा पार्टिसिपेट भई चाहिँ गएको थिएँ। तेरी दीवानी दीवानी तेरी दीवानी दीवानी, इश्क जुनू जब हद से बढ़ जाए, इश्क जुनू जब हद से बढ़ जाए, हंसते हंसते आशिक सूली चढ़ जाए, इश्क का जादू सर चढ़ कर बोले, इश्क का जादू सर चढ़ कर बोले, खूब लगा लो पहरे रस्ते रब खोले, यही इश्क दी मर्जी है, यही रब दी मर्जी है, ओ यही इश्क दी मर्जी है, यही रब दी मर्जी है, तेरे बिन जीना कैसा आपकी कर्जी है, तूने क्या कर डाला, मर गई मैं मिट गई मैं, हो जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी तेरी दीवानी दीवानी। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र यो पनि एकदमै हाई स्केलको नै भयो हैन? अब एउटा लो स्केलको सुनाऊ कुनै।
लोको
तपाईँ लोकदोहोरी गाउन जान्नुहुन्छ? लोकगीत?
लोकदोहोरी त गाउँछु तर
कस्तो सुनिन्छ होला हैन? आज हामीले धेरै नै गीत सुनिरहेको छ तपाईँको हैन, फरक फरक बिटका सुनिरहेको छ हैन?
तर म तपाईँहरूलाई एउटा पप गीत लो बिटको सुनाउँछु है त। ओके, मेरो चाहिँ यो माइक एल्बममै रहेको छ। Oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah. किन पीडाहरू थपिदियो दुःखमा पाइला किन मोडिदियो, सँगसँगै यात्रा गर्ने ती बाचा आज किन बिर्सिदियो, लाग्छ पीडाहरू थपिदियो। Oh yeah, oh yeah, oh yeah. Thank you.
धेरै धन्यवाद। बहुप्रतिभाशाली गायक है, हरेक कुरामा आफूलाई फिट राख्नु हुँदो रहेछ।
Thank you so much.
अब केही व्यक्तिगत प्रसङ्गतर्फ जाउँ।
Okay,
सङ्गीतको प्रसङ्ग अलिकति धेरै नै उठायौँ हामीले।
हजुर हुन्छ,
गीत आज यस्तो मजा आयो नन स्टप तपाईँको गीत होइन।
हजुर। Thank you so much, रमाइलो भयो धेरै नै।
बाल्यकाल चाहिँ कहाँ बिताउनु भएको तपाईँले?
बाल्यकाल मेरो बालुवाटार, काठमाडौँको बालुवाटार भन्ने स्थानमा चाहिँ बित्यो।
जवानी?
जवान पनि अहिले त्यहीँ बित्दैछ भन्नु पर्ला।
साङ्गीतिक माहौल कस्तो थियो सानो छँदाखेरि?
सानो छँदा चाहिँ वरिष्ठ गायकहरू हुनुहुन्छ, जस्तै सुनिल बर्देवा, शर्मिला बर्देवा दिदी, अनि हाम्रो जस्तै सपनाश्री दिदीहरू, अनि हाम्रो कुमार बस्नेत दाईहरू, उहाँको छारीमा चाहिँ हुर्कने मौका पाएँ। र साथीहरू पनि मेरो अहिले चर्चित साथीहरू पनि छन्, जस्तै प्रमोद निर्माण, जस्तै अनिल सिंह, अनि सञ्जीव सिंह, अनि त्यस्तै गरी आएर अहिले लेटेस्टै हिट भएको साथीहरू एक दुईजना छन् जुन चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहेको छन् होइन। अनि उहाँहरूसँग चाहिँ हुर्किने मौका पाएँ, अनि त्यसको प्रतिफल पनि हुनसक्छ।
हजुर,
र
परिवारमा को हुनुहुन्छ गीत गाउनेहरू?
परिवारमा कोही पनि छैन। र त्यस्तै त्यो मम्मी ड्याडीहरू चाहिँ त्यो एउटा जस्तै स्वयम्भूतिर त्यस्तो मेला लाग्दाखेरि चाहिँ गाउनुहुन्थ्यो अरे पहिला जमानामा। र हजुर, सङ्गीतको अलिअलि गाउनुहुन्थ्यो अरे।
त्यो ज्ञान चाहिँ छ उहाँहरूलाई सङ्गीतको?
अनि त्यो नै खास मेरोमा सरेको जस्तो लाग्छ। हजुर, बुवा मम्मीहरू चाहिँ त्यो बेलामा गाउनुहुन्थ्यो अरे, जुन चाहिँ त्यो स्वयम्भूमा बौद्धमा त्यो चाडपर्वहरूमा गाउने एउटा प्रथा हुन्छ अरे त्यसमा।
हजुर, रेको कुरा।
हजुर।
कस्तो हुनुहुन्थ्यो स्वभावले सानो छँदा चाहिँ?
म अलि चुलबुले टाइपको थिएँ है, अनि केही गर्नु खोजेँ भने त्यो चाहिँ गरिहाल्नु मन लाग्ने।
कुन चाहिँ छोरा?
हजुर, म चाहिँ कान्छो छोरा भन्नु पर्ला।
कुन चाहिँ छोरा तपाईँ? त्यही भएर होला सायद।
हजुर, अलिकति चुलबुले भएको।
अहिले चाहिँ कस्तो हुनुहुन्छ?
अहिले पनि त्यस्तै छु। जो सबै अग्रजहरूलाई म माथिल्लो स्थानमा राख्छु, म आदर गर्छु र नयाँ आर्टिस्टहरूलाई पनि म एकदम माया गर्छु। उहाँलाई मैले केही दिन सकौँ, म केही गर्न सकौँ होइन, र देशको लागि पनि केही छापहरू छोड्न सकौँ, नमरुन्जेल र केही दिन सकौँ देशको लागि। र अहिले तपाईँले जस्तो देख्नुभएको छु, म ओपन बुक हुँ, म त्यस्तै छु।
हजुर, हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको।
ओके,
केही छोटा मिठा प्रसङ्गहरू उठाउँछु है त।
हुन्छ।
तपाईँको मन्थली स्यालेरी कति छ?
मेरो मन्थली स्यालेरी भनेको यति नै भन्ने चाहिँ छैन। जस्तै अब मैले अहिले भिजुअल एन्ड म्युजिक लिङ्कमा पढाउँछु र त्यो स्टुडेन्टहरूबाट जुन रकम पाइन्छ नि, त्यो चाहिँ कस्तो भने कोही बेला स्टुडेन्ट बेसी हुन्छ, बेसी नै पाइन्छु, कोही बेला कम हुन्छ, कम पाइन्छु। फेरि कम भएको बेलामा अथवा बेसी भएको बेलामा कुनै पनि टाइममा मेरो कम्पोजहरू बिक्री भइरहेको हुन्छ र फेरि त्यही क्रममा मेरो चाहिँ प्रोग्रामहरू जस्तै नेपालभित्र नेपाल बाहिर भइरहेको हुन्छ। अनि यति भनेर चाहिँ खासै त्यो तोक्न चाहिँ।
तोक्न मिल्दैन। तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित हुँ र होइन, होला सायद होइन, तर म चाहिँ साँच्चै नै भन्नुपर्दा
धेरै गायकहरू ढाँट्नुहुन्छ अरे नि त। किन ढाँट्छन् गायकहरू प्राय?
क्रेज कम हुन्छन् भन्ने जस्तो चाहिँ सुनेको थिएँ आर्टिस्टको मैले त्यो।
त्यही भएर होला।
हजुर, त्यो त्यस्तो लागेको थियो मलाई चाहिँ।
नेपालमा अहिले लेटेस्ट आइरहनुभएका गायक गायिकामा एकदम प्रतिभावान कसलाई देख्नुहुन्छ?
हजुर,
दुईजना, एकजना गायक एकजना गायिका।
एकदमै प्रतिभावान भन्नाले चाहिँ अब गायन क्षेत्रमा मात्रै, गाउनका लागि मात्रै चाहिँ एकदम राम्रो भनेको अहिले हाम्रो अहिले लेटेस्ट आएको गायक छ एउटा, धेरै वर्ष मरे म त भन्ने हाम्रो
नयाँ कलाकार। शिव परियार।
शिव परियार, सरी, शिव परियारजी अहिले राम्रो गाउनुहुन्छ।
हजुर,
र लेडिजमा चाहिँ हाम्रो के अन्जु पन्त, सरी, अन्जु पन्त एकदम राम्रो गाउनुहुन्छ दुईजनाले।
अन्जु पन्त। तपाईँ आफ्नो कम्पोजमा कोही यस्तो गायक गायिका हुनुहुन्छ नेपाली जसलाई अहिलेसम्म तपाईँले दिनुभएको छैन आफ्नो कम्पोज र उहाँलाई दिने इच्छामा तपाईँ हुनुहुन्छ?
हजुर हजुर हजुर, मैले दिन नपाएको भन्दा अब चाँडै दिँदैछु किनकि उहाँहरूले पनि माग्नु भएको छ। जस्तै निमा रुम्बा दाई, अनि त्यसपछि आएर विजय लामा दाईको अब एल्बम चाँडै निक्लिँदैछ, मैले उहाँलाई पनि सङ्गीत दिएको छु। र राजु लामा दाई हुनुहुन्छ र हाम्रो नवीन के भट्टराई दाई र मिङमा शेर्पा, जस सबैलाई चाहिँ म अहिले अब दिँदैछु र सायद राम्रो गर्छु कि गर्दिनँ होइन, चाहिँ अब भविष्यले।
आएपछि थाहा हुन्छ।
हजुर।
कोसँग तपाईँ काम गर्न नपाउनु भएकोमा पछुतोमा पर्नु भएको छ अहिले सङ्गीतमा?
पछुतो चाहिँ अब सङ्गीत दिनु पाउने अथवा गाउनु
दिनको लागि, सँगै काम गर्नको लागि?
मलाई चाहिँ अब एआर रहमान दाईसँग चाहिँ कम्पोज माग्ने एकदमै धेरै राम्रो मेरो विचार थियो, मेरो पहिलादेखि विचार होइन। यदि उहाँको गाउनु पाए चाहिँ एकदमै म सौभाग्य ठान्दथेँ। किन
तपाईँको जीवनमा के भयो भने चाहिँ साँच्चै तपाईँ कहिले दुखी हुनुहुन्न थियो अब?
अडियन्सले माया गरिदिनुहोस्, म कहिले दुःखी हुन्न सायद।
हजुर, अन्त्यतिर छौँ, अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई?
अन्त्यमा दर्शकवृन्दहरूलाई भन्दा पनि मलाई बोलाइदिनु भयो तपाईँहरूले। माउन्टेन म्युजिक मुभीको प्रस्तुति जुन आज
शुभ सङ्गीत।
शुभ सङ्गीतमा र तपाईँहरू लगायत टेक्निसियन दाईहरू र क्यामेराम्यान दाईहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद, जो आज म तपाईँहरू सामु चाहिँ आउने मौका पाएँ र माया गरिदिनुहोस् मेरो सङ्गीत शब्दलाई भन्न चाहन्छु दर्शकवृन्दहरूलाई चाहिँ।
हजुर,
र यो कार्यक्रमलाई पनि माया गरिदिनुहोस्। मैले धेरैपल्ट हेरेको छु, राम्रो छ। नयाँ आर्टिस्ट र पुराना आर्टिस्ट सबैलाई चाहिँ यो एकदमै ठुलो मञ्च हो र प्लिज यो कार्यक्रम हेरिदिनुहोस् र माया गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ त सुसेनजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँको अमूल्य समय र हामीसँगै यो बिहानी यो जाडोको समयमा सँगै बसेर चिया पिउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर,
तपाईँका आगामी प्रस्तुतिहरू पनि अत्यन्तै उत्कृष्ट बनुन्, हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन्छु।
हस्, thank you so much. नमस्ते।
हस्, नमस्ते।